अब आज चाहिँ हामी अलिकति हाम्रो धेरै विद्यार्थीहरू यो इसी प्रोग्रामिङमा अलिकति कन्फ्युज हुने, जसले अलायन्सबाट पढेर जानुभएको छ उहाँहरूले त जसले प्रोग्रामर किन्नुभयो उहाँहरूलाई मैले राम्रोसँग नै गाइड गरेको छु। तर आज म सबै विद्यार्थीलाई एज अ ल्यापटप कम्प्युटर सम्बन्धी लाग्ने विद्यार्थी जो कोहीलाई पनि इसी प्रोग्रामिङ कति सजिलै पनि हुन्छ या कति गाह्रै पनि हुन्छ भन्ने गरेको तरिका दुवै तरिका, अब म दुवै तरिका देखाउन त सम्भव नहोला, तर त्यसको ब्रिफिङ चाहिँ गर्ने प्रयास गर्नेछु। तपाईँहरूलाई चाहिँ मैले इसी प्रोग्रामिङ प्राय गरेर कसरी डायग्नोसिस गर्ने, कस्तो अवस्थामा इसी प्रोग्रामिङ हुन्छ र यसलाई सजिलो तरिकाले कसरी गर्न सकिन्छ भन्ने केही स्टेपहरू वान बाई वान गर्ने प्रयास गरिरहेको छु। त्यसमा चाहिँ अब हजुरहरूलाई कस्तो लाग्छ पछि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई राम्रो लाग्छ मेरो भिडियोहरू, मैले यो पहिलो यसरी स्टेप बाई स्टेप गर्न मैले धेरै भिडियोहरू युट्युबमा पनि हालेको छु, अलायन्स प्राइभेट लिमिटेडमा गएर हेर्न सक्नुहुन्छ। तर मैले नर्मल्ली जनरल्ली रूपमा केही कुराहरू लुकाएर अथवा केही कुराहरू तपाईँको देखाएर हालेका भिडियोहरू छन्। तर म अहिले प्रयास गरेको छु कि सबै यो कन्सेप्ट क्लियर जाओस् होइन, जो काम गर्न चाहनुहुन्छ उहाँले चाहिँ क्लियर जाओस् भनेर थालेको छु। जस्तो पहिलो कुरो हामी इसी प्रोग्रामिङको कुरामा जस्तो बायस प्रोग्रामिङ गर्दा जस्तो इसी बायस इमिडिएट कन्ट्रोलर भनेर भनिन्छ, इसी बायस भनेर भनिन्छ, जसमा चाहिँ हाम्रो यो 3.3 भोल्टले इनेबल गर्छ। जुन चाहिँ इसी प्रोग्रामिङ कति बेला आयो, पहिला पनि इसी प्रोग्रामिङ थियो जुन चाहिँ हाम्रो नर्मल्ली 1 MB 2 MB भनेर आएको थियो, जसमा 1 MB र 2 MB जब तपाईँले आइबी ब्रिजमा गएर अथवा थर्ड जेनेरेसनतिर, सेकेन्ड जेनेरेसनतिर, फर्स्ट जेनेरेसनतिर गर्दाखेरि एउटा जुन चाहिँ हाम्रो जुन कन्ट्रोलरसँग जोडिएको बायस हुन्थ्यो, जुन चाहिँ 8 पिनको देख्नुहुन्थ्यो तपाईँले, हो 8 पिनमा बायस हुन्थ्यो। अर्को मेन बायस एउटा हुन्थ्यो जुन चाहिँ पिसिएससँग जोडिएको हुन्थ्यो। यसलाई हामीले प्राइमरी स्ट्यान्ड बाई र सेकेन्डरी स्ट्यान्ड बाई भनेर पनि यसको ब्रिफिङ गर्न सक्छौँ। अब यसलाई ब्रिफिङ गर्ने त अब हामीसँग भिडियो धेरै लामो हुने भएर म यसलाई चाहिँ चाहन्न, म सिधै इसी प्रोग्रामिङतिर घोचिन चाहन्छु। र जब यो तपाईँको इसी बायोस जुन 8 पिनको थियो, 8 पिन इसी बायोस हुँदा पनि के भयो, आइओ चिपलाई प्रोग्रामिङ गरिदियो। आइओ चिपलाई प्रोग्रामिङ गर्दाखेरि टेक्निसियनहरूलाई अलिकति गाह्रो हुने भयो। त्यो अवस्थामा चाहिँ केही सरल प्रोग्रामरहरू पनि आएका छन्। ती प्रोग्रामरहरूबाट कसरी गरिन्छ र यसलाई कसरी चिन्ने र कसरी डायग्नोसिस गर्ने भन्ने कुरा म जोड्न गइरहेको छु। जस्तै हामी हेर्न सक्छौँ यो विभिन्न बोर्डहरू छन्, जस्तै यो एएमडी सिरिजको बोर्डमा पनि तपाईँले देख्न सक्नुहुन्छ ENE KB 912 901 QF भन्न 9012 QF भनेर छ। यो तपाईँको इसी प्रोग्रामिङ भनेर भन्न सक्नुहुन्छ यसलाई। यसमा पनि तपाईँको इसी प्रोग्रामिङको समस्या आयो भने तपाईँले यसलाई पनि प्रोग्रामिङ गर्न सक्नुहुन्छ। जस्तै हजुर,
यसमा चाहिँ इसी वाला चाहिँ नि हो भनेर कसरी चिन्नु?
हामीले यसको चाहिँ तपाईँलाई अलिकति स्कमेटिक यसको अथवा यसको डाटा सिट निकालेर डाटा सिटको आधारमा पनि हेर्न सक्नुहुन्छ, या तपाईँले गर्दै गएको आधारमा अथवा तपाईँसँग एक्सपिरियन्स छ भने जस्तो यो ENE KB 9 9012 9016 90122 122 होइन, यो चाहिँ कमन बढी मात्रामा प्रब्लम आउने र बढी यो लिनोभो डेलहरूले प्रयोग गरेको पाउँछ। र अलिकति विद्यार्थीहरू झुकिने, जस्तो नयाँ विद्यार्थीहरू झुकिने कारण भनेको जस्तो यो लिनोभो लेख्यो, लिनोभोको कुनै पनि ठाउँमा लिनोभो भनेर आयो चाहिँ हामीले भेटाउन सक्दैनौँ। जस्तो लिनोभो भनेर जस्तो बेचिरहेको मान्छेले दिन त सक्छ, तर यो कुन कम्पनीको, यो लिनोभोको होइन, खास यसको इन्टरनली यो म्यानुफ्याक्चर भनेको आइटिई कम्पनीको। यो 8586E हुन्छ, 8587E हुन्छ, 8589 हुन्छ, 8586 तपाईँको लगाएको हुन्छ, विभिन्न मोडलहरूमा यसमा पनि छ। तर बढी मात्रामा तपाईँको आइटीकोमा तपाईँको 8586, 8587 होइन, 8586E भन्ने चाहिँ बढी मात्रामा प्रब्लम आउने गर्दछ। र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 8586E भनेर लेखेको छ हो। यो चाहिँ हाम्रो यो आइटी कम्पनीको बायोस हो। यो मैले तपाईँलाई लिनोभो भनेर लेखेको देख्नुहुन्न, अहिले म इसी प्रोग्रामिङ खोल्दा देखाउँछु। र यस पछाडि हामीसँग यो डेलमा म्याक्सिमम् तपाईँले बजारमा देख्नुहुन्छ 3521 ल्यापटप, जुन चाहिँ हाम्रो यहाँ मोडल नम्बर पनि देख्नुहुन्छ। हामीसँग LA9104P भनेर छ। हामीसँग सेम प्रब्लममा त्यही ल्यापटप पनि एउटा यहाँ आएको छ, LA9140P। यसमा चाहिँ हाम्रो के छ भन्दा सबै सप्लाईहरू रेडी छ, तर अनको सिग्नल छैन। अब यसलाई चाहिँ मैले हजुर।
सर, यो मेन चाहिँ नि इसीमा यो समस्या आयो भने यो ल्यापटपमा के केमा यो समस्या आउँछ भन्नाले के समस्या आउँछ?
मेन चाहिँ इसीमा समस्या आउँदाखेरि तपाईँको फर्स्ट समस्या त पावर अन नहुने, स्विचिङ हुन खोज्छ। स्विचिङको अब जस्तो हामीले जस्तो अलायन्समा पढेको विद्यार्थीलाई त मैले एम्पियरको बारेमा पनि पढाइरहेको छु र मैले यो स्टेप बाई स्टेप पनि इसी कसरी डायग्नोसिस हुन्छ, इसी प्रोग्रामिङ कुन कुन सप्लाईहरू हुन्छ, नर्मल्ली त अहिले पनि म प्रायः बताउँछु तपाईँहरूलाई पनि होइन। तर पनि जस्तो हजुरले जस्तो इसीलाई डायग्नोसिस गर्नलाई जस्तो पहिलो कुरो त हाम्रो 3-5 को अलवेज सप्लाई र एसयुएस सप्लाई दुईटा रेडी हुनु पर्यो। त्यसपछि गएर तपाईँले गएर जुन चाहिँ हाम्रो प्लग र डाटाको ब्याट्री कनेक्टरमा गएर सप्लाई हेर्नुहुन्छ, त्यस पछाडि गएर यसको 8 नम्बर पिनमा सप्लाई हेर्नुहुन्छ, अन अफ स्विचमा सप्लाई हेर्नुहुन्छ। यदि यो सप्लाई जेनेरेट छ, बोर्डले अलिकति केही सिग्नल एम्पियर फ्लक्चुएसन गर्न खोज्छ, तर त्यो बेलामा तपाईँको अनको सिग्नल प्रपरली आउँदैन। तर आयो चिप पनि ठिक छ, पिसिएचको सप्लाईहरू जुन बन्नुपर्ने हो त्यो पनि ठिक छ। अब पिसिएचको पुरै सप्लाई त जुन चाहिँ हाम्रो सप्लाईहरू जुन छ स्केमेटिकले जुन देखाउँछ त्यो सप्लाईहरू बन्न त पिसिएच टोटल्ली रन हुनु पर्यो। रन हुनलाई हाम्रो कहाँबाट रोकिएको छ? आयो चिपबाट रोकिएको छ। अब आयो चिप रोकिएको आयो चिपलाई हामीले कसरी प्रोग्रामिङ गर्ने त हो? त्यो प्रोग्रामिङ चाहिँ अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि बोर्डमा त्यति सिग्नलहरू बनिसकेपछि बोर्डलाई अनको सिग्नललाई रोकिदिन्छ। जुन हाम्रो स्विचिङको ट्रिगर जानुपर्ने हो त्यो सिग्नल चाहिँ कसले रोक्छ? इसीले रोकिदिन्छ। हो, त्यसलाई चाहिँ हामी अब कसरी बनाउने र कसरी रिड राइट गर्ने त्यो कुरा चाहिँ जान्छौँ। हामी नर्मली बोर्डहरू देख्यौँ, यो सबै यो अहिले आएको भनेको इसी गर्नलाई आएको। मैले तपाईँलाई सम्भव भए त सबै देखाउँछु, नभए म एउटामा चाहिँ तपाईँलाई नर्मली देखाइसकेपछि नर्मली बोर्डको फिचरहरू सबै नै एउटै हुन्छ। जस्तो यो तपाईँले देख्न सक्नुहुन्छ, यो फिफ्थ जेनेरेसनको बोर्ड हो, यो चाहिँ थर्ड जेनेरेसनको बोर्ड हो, यो चाहिँ हाम्रो एएमडी सिरिजको बोर्ड हो। एएमडीमा पनि तपाईँको अक्टाकोर बोर्ड हो यो है। अब एएमडी भनेर नर्मल बोर्ड पनि होइन, किनकि इसी लागिसकेपछि त्यसै पनि तपाईँलाई कमन सेन्स हुन्छ। हाम्रो EC controller programming third generation पछाडि प्राय भएको छ, त्योभन्दा अगाडि चाहिँ हाम्रो इसी नभएको होइन, यो 8 पिन बायसमा लगाएको छ अथवा 8 पिन क्यास मेमोरी भएकोमा तपाईँको इन्क्लुड बायस राखेको छ। अब यसलाई चाहिँ हामी कसरी गर्छौँ त एकचोटि त्यसलाई चाहिँ अब पहिला चाहिँ म अलिकति इन्ट्रोडक्सन बायसहरूको प्रोग्रामिङको दिउँ। अब जस्तो तपाईँको नर्मल्ली अब इन्स्टिट्युटहरूमा आफ्नो आफ्नो लेभलले सिकाउनुहुन्छ, त्यो मैले अब कसले कसरी सिकाउँछ त्योसँग मैले त्यो भन्न पनि चाहन्न र गर्न पनि चाहन्न। मैले चाहिँ अब जस्तो तपाईँको पहिलो लेभलमा मैले विद्यार्थीहरूलाई यो RT809बाट तपाईँको सिकाएँ। यो अलिकति कनेक्टर हालेर जुन जम्पर सिस्टम जुन चाहिँ तपाईँले इसी बायसको डाटा सिट निकाल्नुहुन्छ, जबसम्म डाटा सिट तपाईँलाई थाहा हुँदैन र स्कमेटिकको टोटल भाषा थाहा हुँदैन, स्कमेटिक जबसम्म पढ्न जान्नुहुन्न, स्कमेटिक नजान्नु जति तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न या त चिप लेभलको काम। अब स्कमेटिक जस्तो मैले तपाईँको एउटा मैले यहाँ निकालेको देखाइदिन्छु तपाईँलाई, जस्तो देख्न सक्नुहुन्छ। यसलाई तपाईँले गुगलबाट डाउनलोड गरे पनि जति पनि पाउनुहुन्छ। जस्तै यसको पिडिएफमा तपाईँ जानुहुन्छ, पिडिएफमा जाँदाखेरि यसको तपाईँको नर्मली यो त हाम्रो चिपको पिन हो। अब यसको चाहिँ तपाईँको पिन डिटेल चाहिँ यहाँ दिएको छ तपाईँको, जस्तो इसी प्रोग्रामिङको पिन डिटेल तपाईँलाई यहाँनिर दिएको हुन्छ, एकचोटि हेर्न सक्नुहुन्छ। यो हाम्रो टोटल पिन डिटेल हो, तपाईँले टोटल पिनको बारेमा पनि पढ्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई अब यहाँनिर आउँछ हाम्रो, हेर्न सक्नुहुन्छ। ल, यो इसी प्रोग्रामिङको डिटेल हो। यो चाहिँ तपाईँले जब गर्नुभएको छ, जसले तपाईँलाई प्रोफेसनली रूपमा यसको बारेमा थाहा छ उहाँले चाहिँ तपाईँलाई देखाउनु भयो भने मात्रै थाहा हुन्छ। र तपाईँलाई स्कमेटिकमा चाहिँ यस्तो डिटेल चाहिँ कम मात्रामा हुन्छ तपाईँलाई, यो चाहिँ यसकै डाटा सिटमा तपाईँले पाउनुहुन्छ यो डिटेल है। अब यहाँनिर माथि लेखेको छ, यो तपाईँले 42 पिनलाई ग्रुप ग्राउन्ड गर्न सक्नुहुन्छ, टेस्ट लो र नर्मल अपरेसन, र तपाईँको किबोर्ड आइचिपको किबोर्ड कनेक्सनको 14 नम्बर, 15 नम्बर, 16 नम्बर पिनमा जोडिएको छ भनेर यसले यहाँनिर कनेक्सन गरेको छ। पहिला तपाईँको यसरी गरिन्थ्यो र प्राय अलिअलि सिकाउनुहुन्छ कतै भने पनि यसरी सिकाउनुहुन्छ होला होइन। र यसबाट गर्दा अलिकति तपाईँको भर्खर सिकिरहेको स्टुडेन्टलाई अलिक गाह्रो हुने र यो कनेक्टर आउँदैछ तपाईँको जुन चाहिँ यसबाट माथि लगाउने कनेक्टरले मगाइरहेको छु मैले। अब यो RT809मा पनि सजिलो कनेक्टर आउँदैछ, त्यसको लागि अब नर्मली सम्पर्क गर्न सक्नुहुन्छ। र हामी त्यस पछाडि चाहिँ अब मैले पहिला चाहिँ एउटा डेमो भिडियो ENIT को हालिसकेको छु। ENIT हामीले युज गऱ्यौँ। ENIT प्रोग्रामरबाट नर्मल्ली तपाईँको यसलाई इसीबाट युज गर्छ, इसी नै युज गर्नको लागि हो। इसी युज गर्नलाई यो प्लेट चाहिन्छ तपाईँलाई मेनली। यो इसी प्रोग्रामिङ यो नर्मल्ली इसी नै गर्नको लागि, यसमा नर्मल बायसहरू प्रोग्रामिङ हुँदैन। र आज मैले चाहिँ अलिकति लेटेस्ट प्रोग्रामरबाट तपाईँलाई अझ सजिलो तरिकाको प्रोग्रामरबाट गराउँदैछु। र नर्मली प्रोग्रामरहरू तपाईँले यसमै RT809मा यो ल्याउनु भयो भने एस प्रोग्रामर भन्छ र प्रोग्रामर अर्को नर्मल प्रोग्रामर, यो हामीसँग नर्मल प्रोग्रामर पनि छ। र अर्को तपाईँले सुपर प्रो देख्न सक्नुहुन्छ, यो बेस्ट प्रोग्रामर हो, पहिलाको एकदमै महँगो एक्सपेन्सिभ प्रोग्रामर पनि हो। र मैले त तपाईँको यहाँ अलायन्समा पढेको विद्यार्थीहरूलाई यो सबैको बारेमा मैले प्राय पढाएरै पठाएको छु। त्यसमध्ये तपाईँको सबै इम्पोर्टेन्ट पनि होइन र नभई नहुने कुरा पनि होइन। र अब यस पछाडि अहिले हामी यसबाट यो प्रोग्रामरबाट जुन एसपिओडी छ यसबाट चाहिँ तपाईँको मैले प्रोग्रामिङ गर्छु। तपाईँसँग यो कनेक्टर हुनुपर्छ। यो कनेक्टर भइसकेपछि तपाईँले त्यस पछाडि तपाईँसँग केबल कति पिनको कति एमएमको यो चाहिँ थाहा हुनुपर्छ। अब जस्तो नर्मल्ली अहिले मैले अघि तपाईँलाई भनिसकेँ सप्लाईको बारेमा। अब एकचोटि हामी नर्मल्ली यसलाई अहिले यता राख्नुहोस्, हामी अब एकचोटि सप्लाई हेर्छौँ। यसको सप्लाईहरू फेरि सरले यतिकै कन्फर्म गर्नुभयो कि भन्नु होला होइन। डाइरेक्ट नर्मली प्रोग्रामिङ गर्न त जसले पनि गरिन्छ, तर सप्लाईको एकचोटि चेक गरौँ। एकचोटि म सप्लाई चेक गरिदिन्छु। अब यसको टोटल डाटा सिट अहिले चाहिँ बनाउन म बरु अब त्यस्तो आएमा म पुनः पुरै सर्किटद्वारा नै सर्किटको डाटा सिट कोरेर नै बनाउने प्रयास गर्नेछु। अहिले चाहिँ यो वान बाई वान स्टेप हजुरहरूलाई कस्तो लाग्छ त्यो ट्राई गर्दैछु। अब यसमा चाहिँ हामी भोल्टेज चेक गर्नेछौँ। भोल्टेज मैले नर्मली लगाएको छु, हेर्न सक्नुहुन्छ। मैले अन थिच्यो, अनको सिग्नल कुनै पनि छैन, एम्पियर कुनै फ्लक्चुएसन छैन, देख्न सक्नुहुन्छ। अब मैले सप्लाई नर्मल्ली अलवेज सप्लाई हेर्छु, एकचोटि अलवेज सप्लाईमा जान्छु, देख्न सक्नुहुन्छ 3.3 को अलवेज सप्लाई आइरहेको छ होइन। त्यस पछाडि म एकचोटि यसको जुन दिनुपर्ने सप्लाई हो ब्याट्री कनेक्टरमा छ कि छैन एकचोटि हेर्छु। मेरो ब्याट्री कनेक्टरमा पनि सप्लाई छ, हेर्न सक्नुहुन्छ। यो पिनमा हेर्नुहोस्, 2.8 को रेसियोमा लगभग सप्लाई छ। अब एकचोटि म अनअफको सप्लाई हेर्छु, अनअफको सप्लाई पनि देख्न सक्नुहुन्छ। मैले एकचोटि मेरो इसी बायस हो भनेपछि मैले 8 नम्बर पिनमा जरुर जानुपर्छ। 8 नम्बर पिनमा म एकचोटि गएर हेर्छु 8 नम्बर पिनमा मेरो सप्लाई छ कि छैन। नो 8 देख्न सक्नुहुन्छ सप्लाई छ है, तर मेरो अनको सिग्नल छैन यसको। अब होइन सरले त तपाईँको ब्याकअप लिएर पनि गर्न सक्नुहुन्थ्यो भन्नुहुन्छ, तर म एउटा के सजेसन गर्छु भन्दा हजुरहरूको यो गुगलमा कम मात्रामा पाइएला, कहिलेकाहीँ तपाईँको यसरी युट्युब गुगलमा हालेको फाइलले ल्यापटपहरू क्र्यास गरिदिने पनि सम्भावना हुनसक्छ होइन। त्यसरी क्र्यास त नहोला, तर पनि कहिलेकाहीँ खराब बायसहरू पनि हालिदिने गर्छन् होइन। अब तपाईँलाई चाहिँ जस्तो नर्मल्ली तपाईँले आफूसँग पर्चेस साइडहरू छ भने म त यहाँ अब सायद अलायन्सको पढेको विद्यार्थीलाई त थाहा छ, उहाँहरूलाई मैले सबै पर्चेस साइडदेखि फ्री साइडहरू सबै देखाएको हुन्छु। नर्मल्ली म एउटा तपाईँको यसलाई बायस डाउनलोड गर्न पनि सक्छु, हामी डाउनलोड गरेर गर्छौँ। एकचोटि म गुगलमा जान्छु, मैले RT809 को कनेक्सनहरू यहाँनिर तपाईँको नर्मली इमेजहरू पनि राखिदिएको छु। तपाईँले RT809बाट यदि गर्न चाहनुभयो भने अब यो चाहिँ अलिकति तपाईँको झन्झटिलो काम भएको भएर तपाईँको यो चाहिँ त्यति सक्सेस भएन। अब नर्मल्ली तपाईँलाई अब मैले जुन इजी मेथड गर्छु र यदि तपाईँलाई काम गर्दै हुनुहुन्छ तपाईँलाई सरल रूपको प्रोग्रामहरू यो चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। र अझै पनि इसी प्रोग्रामिङमा कन्फ्युज छ भने होइन सरसँग गाइड लिउँ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तर कस्तो लाग्छ हेर्दै जानुहोस् है। अब त्यस पछाडि मैले तपाईँलाई यो एउटा इसी बायस चाहिँ डाउनलोड गर्ने प्रयास गर्छु। मेरो छ मदरबोर्डको नम्बर अनुसार हामी बायस डाउनलोड गर्छौँ।
LA9104P।
LA-9104P यहाँनिर गएर इसी बायस यहाँनिर पाइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। मसँग पर्चेस साइड पनि छ, म फ्री साइडमा अहिले गइनँ, म सिधा भिनाफिक्समै जान्छु। देख्न सक्नुहुन्छ, सायद मलाई लाग्छ यही हो। मेरो तपाईँको प्राय इसी बायसहरू हाम्रो 128 केबीको हुन्छ, यो पनि याद गर्नु होला है। मैले तपाईँलाई त्यत्रो बोर्डहरू देखाएँ। अब तपाईँले LA-9104P देख्नुहुन्छ, 128 पिनको बायस छ, 128 केबीको, सरी 128 केबीको बायस छ।
28 KB।
हाम्रो आयोजक पनि 128 नै हुने होइन, त्यो भएर त्यो गयो दिमाग। अब यसलाई चाहिँ मैले तपाईँलाई जुन सप्लाई देखाएँ त्यसको आधारमा मैले प्रोग्रामिङ कसरी हुन्छ त्यो हेर्छु। जस्तो त्यसको लागि तपाईँसँग सिआर छ भने सिआरको आधारमा पनि तपाईँले सिग्नल हेर्न सक्नुहुन्छ, नर्मल्ली सिग्नलहरू। अब यो सिग्नलको सबै ब्रिफिङ गर्दा अलि लामो हुनेछ, यसको म सिआरओको बारेमा अथवा अरू स्केमेटिकको बारेमा अथवा अरू सेक्सनको बारेमा पुनः नेक्स्ट भिडियोमा तपाईँलाई बताउने छु। अहिले जस्तो नर्मल्ली तपाईँले यहाँबाट भोल्टेजको सिग्नलहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हो। हाम्रो 1.6 को रेसियोमा देखाएको छ सिआरओले एक्चुअल भ्यालु भोल्टेज तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर 1.6 2.6 को रेसियोमा छ। र तपाईँले अर्को हेर्न सक्नुहुन्छ स्ट्यान्ड बाईको अलवेज सप्लाई ग्राउन्ड गर्नुभयो, यहाँनिर हाम्रो सप्लाई देखाएको छ जुन चाहिँ। अब त्यस पछाडि एउटा सिग्नल हेर्न सक्नुहुन्छ, तपाईँको स्ट्यान्ड बाईको डाटा बगिरहेको छ, तपाईँको एक साइडमा भोल्टेज दिइरहेको छ तपाईँको। यसलाई चाहिँ हाम्रो मेन मेनुमा जानुहोस्, तपाईँले यहाँनिर गएर सबै फिचरहरू यसको आधारमा तपाईँको बगेको सिग्नलहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँले। यसमा एक्चुअल्ली 3.6 भोल्ट आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँको। यसलाई अब यो हाम्रो सिआरओ अहिले तपाईँले सायद यो 200 मेगाहर्जको सिआरओ त सायद तपाईँले कमैले युज गरेको या त तपाईँले इन्स्टिट्युटको लेभलमा त पाउँदै पाउनुहुन्न होइन। 200 मेगाहर्जको सिआरओमा गाइड गर्ने यो हामीसँग पनि त्यति धेरै भएको छैन, भर्खर भर्खर आएको होइन। यसको बारेमा चाहिँ अब म पछि बताउने छु। अब म इसी प्रोग्रामिङ कसरी हुन्छ त्यो कुरालाई म एकचोटि देखाउँछु। अब यसमा जाउँ हामी, हामीसँग सेटअप फाइल हुनुपर्छ। सेटअप फाइल भइसकेपछि तपाईँसँग किबोर्ड कनेक्टर हुन्छ, किबोर्ड कनेक्टर हुन्छ र तपाईँले यसलाई चाहिँ जोड्नुहुन्छ। एकचोटि कनेक्टरलाई जोड्नुहोस्, यसलाई जोडिदिनुहोस्। कनेक्टर एक्चुअल मिल्नुपर्छ तपाईँको, ठिक छ। अब म एकचोटि यसलाई चाहिँ कनेक्सन हेर्छु, ठिक छ, ठिक छ मेरो कनेक्सन। ओके, मेरो कनेक्सन ठिक छ। अब मैले तपाईँको यसलाई चाहिँ यहाँनिर जोड्ने प्रयास गर्छु, प्रोग्रामरलाई कम्प्युटरसँग कनेक्ट गर्छु। ओके, अब यति कनेक्ट गरिसकेपछि मैले यसलाई यसको सेटअप फाइल खोल्छु, ठिक छ। अब मेरो कनेक्सन सेटअप फाइलमा म जान्छु। मैले यहाँनिर राखेको छु सेटअप एसपिओडी, ठिक छ। अब यसलाई ओपन गर्छु, ठिक छ। अब एसपिओडी ओपन गर्छु। अब त्यस पछाडि तपाईँको यसमा चाहिँ मैले तपाईँलाई त्यस पछाडि यहाँनिर देखाएको छ मोड अफ प्रोग्रामर हो। अब यहाँनिर देख्न सक्नुहुन्छ, मैले अघि तपाईँलाई भनेको थिएँ नि लिनोभो लेखेर आउँदैन। तपाईँले यहाँनिर IT जानुभयो भने 8586 सर्च गर्नुभयो भने यहाँनिर 8586 को देख्न सक्नुहुन्छ, तर लिनोभो देख्न सक्नुहुन्न। यो पनि एउटा कन्सेप्ट लिनु होला है। अब यो कन्सेप्ट पनि लिनु होला। र यहाँनिर हामी अर्को सर्च गर्न सक्छौँ, इएनई लेखेको छ हामीसँग। यो इएनईको बायस चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले बायस देखाउन बिर्सेछु। यो इएनई कम्पनीको 9012, त्यसमा बुझिन्छ। सेम बोर्ड हो, हामीसँग दुईवटा बोर्ड सेम आएको छ। यो बोर्ड पनि सेम हो होइन। 9012लाई मैले प्रोग्रामिङ गर्दैछु। अब यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब म तपाईँको यसलाई चलाउन सेटअपमा जान्छु। सेटअपमा गएर पहिला चाहिँ तपाईँले पहिलो फर्स्ट स्टेप एडिट मदरबोर्ड गर्नुपर्छ, जुन चाहिँ तपाईँले यो यसबाट गर्दाखेरि तपाईँलाई जसरी किबोर्ड कनेक्सन देखाउँछ यो इएनईबाट, इएनआइटीबाट गर्दा, इएनआइटीको मैले तपाईँलाई एउटा भिडियो हालिदिएको छु, हेर्न सक्नुहुन्छ। इएनआइटीबाट जसरी गर्नुहुन्छ त्योभन्दा पनि तपाईँको अझ सरल मेथडबाट यसले गर्न सक्छ। अलिकति फिचरहरू थाहा पाउनु पर्यो तपाईँले। अब यहाँनिर गएर तपाईँले के गर्नुहुन्छ, पहिला मदरबोर्ड सेलेक्ट गर्नुहोस्, LA-9104P। Okay, यसलाई ओके गर्नुहुन्छ। ओके गरिसकेपछि यसलाई तपाईँले देख्नुहुन्छ 30 8 0.8 mm को हाम्रो किबोर्ड कनेक्टर हो। ओके, अब यसलाई चाहिँ तपाईँले सेभ गरिदिनुहोस्, ठिक छ। अब सेभ गरिदिइसकेपछि तपाईँले फेरि यहाँ जानुहुन्छ, अनलाइनमा जानुहुन्छ, अनलाइन डाटाबेस हेर्नुहुन्छ, मेरो अनलाइन डिटेक्सन हुन्छ हुँदैन मेरो मदरबोर्ड। अब अनलाइन डिटेक्सन छ, मैले एकचोटि सर्च गर्छु यस छ या नो छ। मेरो यस छ, सर्भर यस छ। मैले यसलाई बन्द गर्छु। फेरि म जान्छु सिलेक्ट मदरबोर्ड LA-9104P। Okay, अब म यसलाई सिलेक्ट गर्छु। यसले सोध्छ तेरो पिन ग्राउन्ड छ, ग्राउन्ड गरेको छ भन्छ, मेरो छैन, मैले यस भन्छु। अब यहाँ मैले यसलाई ग्राउन्ड गरिदिन्छु। ओके, म हाम्रो अघि के थियो, जुन आयो चिप RT809बाट गर्दाखेरि के थियो, RT809मा 42 नम्बर पिनलाई ग्राउन्ड गर भनेको थियो भने यसले सोध्छ ग्राउन्ड छ तेरो पिन, मसँग ग्राउन्ड सजिलो छ, मजाले युएसबीमा लगेर मैले ग्राउन्ड गरिदिन्छु।
सिधा मैले कनेक्टर गरेँ, युएसबीमा लगेर ग्राउन्ड, ओके ओके मेरो ग्राउन्ड छ। अब मैले के गर्छु, first step read ID, okay read गर्यो, मेरो बायसलाई रिड गर्यो। अब रिड गरिसकेपछि मैले पुरा प्रोग्रामरलाई रिड गर्छु, रिड गरिदिनुहोस्। ओके, मेरो प्रोग्रामिङ रिड हुँदैछ। अब मेरो यो प्रोग्रामिङ भइसकेपछि मैले एकचोटि यसलाई इरेज नै गरिदिन्छु, मैले सेभ गर्न थाल्दिनँ किनकि हाम्रो अलरेडी खराब छ यो। भनेपछि मलाई यदि कुनै पनि ल्यापटपको तपाईँलाई बायस सेभ गरेर राख्नु पर्यो, भोलि इसी बायसहरू नपाइएला, त्यस्तोको लागि चाहिँ तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ जुन चाहिँ ओके ल्यापटप छ है। अब त्यस पछाडि म यसलाई चाहिँ म के गर्छु, हाम्रो जुन बायस डाउनलोड भएको थियो हामीले कहाँ राखेका छौँ, LA9104P डेस्कटपमै रहेछ। म यसलाई चाहिँ प्रयास गर्छु, यसलाई हाल्ने प्रयास गर्छु, ओपन गर्छु, डेस्कटपमा जान्छु, यहाँनिर जान्छु, यो मेरो बायस छ, यसलाई मैले तपाईँको राइट गर्छु। ओके, केही समय लिन्छ। अब यसले आफै इरेज गर्छ, आफै भेरिफाई गर्छ, सबै कुरा आफै हुन्छ। अब मेरो यदि मैले गरेको कामले अथवा मेरो सप्लाई अनुसारको कामले तपाईँको ल्यापटपमा पनि यस्तो प्रब्लम आएको छ भने एक स्टेपमा तपाईँको ल्यापटप अन हुनुपर्छ र तपाईँको डिस्प्ले पनि आउने केसहरू हुन्छ। यस्तोमा 99-95% चाहिँ डिस्प्ले पनि आउँछ र 5% त भन्न सकिन्न, पिसिएचको सप्लाई फेरि ब्रेक हुनसक्छ अथवा इसी ओके भए पनि अदरवाइज अरूले प्रब्लम दिन सक्छ, अरू सेक्सनहरू खराब हुनसक्छ, मेन बायस नै खराब हुनसक्छ। अहिले हामीले म सिक्न लागेको के हो, डेड ल्यापटप आउँछ, इसी प्रोग्रामिङ कसरी हुन्छ र इसी प्रोग्रामिङले अन गराउँछ या गराउँदैन त्यो कुरा हेर्न चाहिँ इम्पोर्टेन्ट कुरा हो। भेरिफाई ओके भइसक्यो। भेरिफाई ओके भइसकेपछि यो पछाडि हामी अब मेरो इसीले जुन मैले कन्डिसनमा थियो त्यो बायस अन हुन्छ हुँदैन त्यो कुरा हेर्नेछौँ। अब हामी यसलाई वान बाई वान निकाल्ने प्रयास गर्छौँ र हाम्रो यो बोर्डले अब अनको सिग्नल दिन्छ या दिँदैन हामी हेर्नेछौँ। एकचोटि हामी यसलाई टेस्ट गर्छौँ र एम्पियर 9 आइरहेको छ। अब एकचोटि हामी यसलाई डाइरेक्ट अन गरेर हेर्ने प्रयास गर्छौँ। अब कसैलाई डाइरेक्ट अन गर्ने थाहा नहुन पनि सक्छ, थाहा पाउनु होला। रेडलाई ग्राउन्ड राखेर पनि अन गर्नुहुन्छ, नभए कुनै कुनै ल्यापटपमा तपाईँसँग यदि एक्सपिरियन्स होल्डरसँग काम गर्दै हुनुहुन्छ, तपाईँसँग एक्सपिरियन्स छ भने अन अफ हुन्छ, तपाईँ अन अफमा गएर पनि लिन सक्नुहुन्छ। म डाइरेक्ट अन अफबाटै लिने प्रयास गर्छु एकचोटि, मेरो यहाँबाट हुन्छ कि हुँदैन। मैले यहाँ तपाईँलाई डिस्प्ले देखाउन खोजिरहेको छैन कि इसी प्रोग्रामिङ कसरी हुन्छ र इसी प्रोग्रामिङको कारणले बोर्डहरू डेड हुन्छन् र तिनलाई इसी प्रोग्रामिङ गरेपछि अन हुन्छ हुँदैन भन्ने कुरालाई मात्रै गाइड गर्न खोजेको। यो नसोच्नु होला सरले डिस्प्लेसम्म गरेको भए हुन्थ्यो। मैले फर्दर कुनै प्रोसेसहरू कुनै प्रब्लमहरू त्यस्तो आउँछ जुन चाहिँ मैले डिस्प्लेसम्मको केसहरू गर्नेछु। तपाईँहरूलाई मैले प्रयास गरेको यो इसी प्रोग्रामिङले तपाईँलाई इसी प्रोग्रामिङ गर्दा चाहिँ कसरी गर्ने, कुन कुन प्रोग्रामरहरू युज हुन्छ र कुन प्रोग्रामरलाई कसरी गरिन्छ भनेर देखाएको। मैले तपाईँलाई अन गर्ने प्रयास गर्छु। यसको पनि कुनै न कुनै ठाउँमा अन होला, मैले यहाँबाट देख्छु। हेर्न सक्नुहुन्छ 600 समथिङ एम्पियर उठ्या छ। हेर्न सक्नुहुन्छ मेरो कन्टिन्यू लिड आइसकेको छ, मेरो अघिसम्म लिड थिएन र अहिले एम्पियर पनि देख्न सक्नुहुन्छ 245को 40को 47को रेन्जमा छ। हामीसँग ऱ्याम लागेको छ तर प्रोसेसिङ नर्मल्ली प्रोसेसिङ नभएको हुनसक्छ। यस्तो अवस्थामा हामी मेन ब्याचलाई पनि हेर्न सक्छौँ। यो बाँकी केसहरू म एम्पियरको बारेमा हाम्रो एलायन्सको विद्यार्थीहरूलाई त सायद सम्पूर्ण थाहा छ र म बाहिरी विद्यार्थीहरूलाई पनि म बताउने प्रयास गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो इसी प्रोग्रामिङ पछाडि हाम्रो यसरी पावर अन कन्टिन्यू हुन्छ। अब यस पछाडिको फर्दर सप्लाईहरू हेर्न सक्नुहुन्छ तपाईँले। अब जहाँ जहाँ सप्लाई बन्नुपर्ने हो त्यो सप्लाईहरू हेर्न सक्नुहुन्छ। जस्तै नर्मल्ली हाम्रो अब अहिले कहाँ कहाँसम्म सप्लाई जेनेरेट गरिरहेको छ, मैले तपाईँ नर्मल्ली अहिले कोइलको थ्रु हेर्न सक्छु। मेरो यहाँ सिग्नल आइसकेको छ, ओसिआरमा देख्न सक्नुहुन्छ तपाईँले, मेरो सिग्नल देख्न सक्नुहुन्छ। मेरो यहाँनिर सिग्नल आइरहेको छ। मेरो स्ट्यान्ड बाईमा पनि तपाईँले डाटा सिग्नल देख्न सक्नुहुन्छ। एक साइड मेरो भोल्टेज सिग्नल देख्न सक्नुहुन्छ, एक साइड मेरो सिग्नल देख्न सक्नुहुन्छ, एक साइड मेरो भोल्टेज देख्न सक्नुहुन्छ। तपाईँले ऱ्यामको सिग्नल देख्न सक्नुहुन्छ, ऱ्यामको एक साइड डाटा सिग्नल देख्न सक्नुहुन्छ, एक साइड भोल्टेज सिग्नल देख्न सक्नुहुन्छ। यसै गरेर कोर सप्लाईमा हेर्न सक्नुहुन्छ, मेरो यहाँनिर देख्न सक्नुहुन्छ, यो मेरो यहाँ सप्लाई बनिरहेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ, यसमा पनि मेरो कोर सिपियुले सप्लाई जेनेरेट गरेको छैन। अब मैले यहाँनिर भोल्टेजको सप्लाई हेर्न सक्छु, यहाँनिर देख्न सक्नुहुन्छ मेरो पिसिएसको सप्लाईले जेनेरेट दिइरहेको छ। अब मैले यहाँनिर चार्जिङको सप्लाई हेर्न सक्छु, चार्जिङको न्यून सप्लाई आउँछ, अहिले मेरो सप्लाई दिइरहेको छैन।
मैले यसै गरेर फर्दर प्रोसेसहरू म सिआरओ थ्रु या स्कमेटिक थ्रु पनि देखाउने छु। अहिले देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् मेरो कन्टिन्यू अन भएको अवस्था छ। यसरी चाहिँ हामी सिआरओ के अरे इसी प्रोग्रामिङ गर्छौँ। अब तपाईँले सिक्नुभएछ, कतै तपाईँलाई यो सम्बन्धी डाउट छ, मान्नुहोस् सिआरओ सम्बन्धी अथवा बिजिए रिबोलिङ सम्बन्धी, म अब तपाईँलाई तत्कालै इएमएमसी रिपेयर अथवा हाम्रो मोबाइलको इएमएमसी कसरी चेन्ज हुन्छ, कसरी रिपेयर हुन्छ, बुट रिपेयर कसरी गरिन्छ र आइफोनको स्कमेटिकहरू कसरी फलो हुन्छ र म्याकहरूको कसरी हुन्छ, म सकेसम्म तुरन्त म एउटा म्याक एयर, मसँग दुई तिनवटा म्याक आइरहेको छ, त्यसको पनि म तपाईँलाई रिपेयर गरेर भिडियो हाल्ने प्रयास गर्नेछु। तपाईँलाई कस्तो लाग्छ यो भिडियो हेर्नु होला है। र इसी प्रोग्रामिङ यसरी हुन्छ। कुनै डाउट लागेमा जहाँसुकैको विद्यार्थीले पनि मलाई सोध्न सक्नुहुन्छ। तपाईँले यदि चाहनुभयो भने कसरी हुन्छ, कसरी गर्ने, कुन प्रोग्रामरलाई कसरी चलाउने। मसँग 5 टाइप्सको प्रोग्रामरहरू हाम्रो विद्यार्थीहरूले सिक्नुहुन्छ। यहाँनिर मैले देखाइसकेँ, यो मैले सिकाइसकेको छु। र एकदमै पुरानो विद्यार्थीहरूले त यो नसिक्नु भएको होला। जे होस् मेरो अहिले दुई वर्ष पछाडिको जुन विद्यार्थीहरू अलायन्समा पढिसक्नु भयो उहाँले चाहिँ यी कुराहरू सिकेर गइसक्नु भएको छ। र स्कमेटिक पनि तपाईँको स्कमेटिकहरू जस्तो नन प्रिन्टेड बोर्डहरूमा तपाईँलाई स्कमेटिक फलो गर्न आउँदैन भने चाहिँ त्यो कुराहरूलाई पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो इसी प्रोग्रामिङ हुन्छ। धन्यवाद।